दर्शकवृन्द नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा स्वागत छ। साथमा छु म सञ्चिता श्रेष्ठ। नेपाल टाइम्स समाचारमा अहिले हामी नेपाली राष्ट्र क्रिकेट टोलीमा नयाँ मुख्य प्रशिक्षकको खोजी गर्न थालिएको सन्दर्भका साथमा उपस्थित भएका छौँ। हाल मुख्य प्रशिक्षक रहेका मोन्टी देसाईको सम्झौता नवीकरण नहुने भएपछि यतिबेला नयाँ प्रशिक्षकको खोजी थालिएको छ। नेपाल क्रिकेट संघ क्यानले भारतीय नागरिक मोन्टीको सम्झौता नवीकरण नगर्ने जनाउ दिएको छ। त्यसका लागि क्यानले आगामी बोर्ड बैठकबाट अन्तिम निर्णय गर्नेछ। क्यानका सचिव पारस खड्काले पदाधिकारीलाई अनौपचारिक छलफलमै प्रशिक्षक मोन्टीको सम्झौता नवीकरण नहुने बताइसकेका छन्। यस विषयमा सचिव खड्काले प्रशिक्षकसँग पनि सल्लाह भएको जानकारी पदाधिकारीलाई दिएका छन्। मोन्टी 2079 माघदेखि नेपाली टिमको मुख्य प्रशिक्षक रहेका थिए। यसअघि मोन्टीले सन् 2017मा नेपालको अन्डर 19 टिमको ब्याटिङ सल्लाहकारका रूपमा काम गरेका थिए। मोन्टीको आगमनसँगै नेपालले आइसिसी पुरुष क्रिकेट विश्वकप लिग 2 को अन्तिम 12 मध्ये 11 खेल जित्दै 4 वर्षका लागि एक दिवसीय मान्यता जोगाएको थियो। गत असारमा नेपालले दोस्रो पटक आइसिसी टी20 विश्वकप खेलेसँगै मोन्टीलाई हटाउने चर्चा चलेको थियो। विश्वकपमा नेपालले दक्षिण अफ्रिका, बंगलादेश, श्रीलङ्का र नेदरल्यान्डसँग खेल्दा मात्र एक अङ्क जोड्यो। त्यसपछि नै मोन्टीलाई निरन्तरता दिन नहुने छलफल चलेको थियो। तर लिग 2 को मिति नजिकै भएकाले त्यससम्मलाई सम्झौता थप गरिएको सदस्य हो। आइसिसी पुरुष क्रिकेट विश्वकप लिग 2 मा नेपाल पछिल्ला 12 मध्ये 8 खेलमा पराजित भएको छ। 2 खेल मात्र जित्दा मोन्टी दबावमा छन्। उनको आलोचना पनि हुन थालेको छ। नेपालले फेब्रुअरीमा नेदरल्यान्ड्सलाई 9 विकेट तथा अक्टोबरमा स्कटल्यान्डलाई 5 विकेटले हराएको थियो। नेपाल लिग 2 को खेलमा नामिबिया, नेदरल्यान्ड्स, क्यानाडा र ओमानसँग पराजित भइसकेको छ। 2 चैत 2079मा नेपालले 12 मध्ये 11 खेलमा अविश्वसनीय जित निकाल्दै पुनः 4 वर्षका लागि एक दिवसीय मान्यता जोगाएको थियो। त्यही समयमा नेपालले मोन्टी देसाईलाई प्रशिक्षक नियुक्त गर्यो। उनको आगमनसँगै नेपालले 12 मध्ये 11 खेल जितेको हो। त्रिवी क्रिकेट मैदानमा ब्याड लाइटका कारण खेल रोकिएपछि DSL आधारमा युएईलाई अन्तिम खेलमा 9 रनले हराउँदै नेपालले जिम्बाब्वेमा आयोजना हुने ग्लोबल छनौटमा स्थान बनाएको थियो।